दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पश्चिम सिक्किमको गेजिङ बजारमा गाडी बढ्यो तर स्ट्यान्ड बढेन। दिन प्रतिदिन गाडीको संख्या वृद्धि हुँदै गए पनि यहाँको मुख्यालयमा बहुतले स्ट्यान्डको आवश्यक भएको दशक टेकिसकेको छ। राज्यका अरू सबै जिल्ला र महकुमाहरूमा समेत बहुतले गाडी पार्किङ गर्ने ट्याक्सी स्ट्यान्ड निर्माण भइसकेको छ। यद्यपि गेजिङ जिल्ला भने पूर्वाधार विकासको अभावमा तडपिएर धेरै वर्ष बितिसकेको छ। गाडीको संख्या दिनदिनै वृद्धि हुँदै गइरहेको छ भने पार्किङ गर्ने स्थानको कारणले आज यहाँको बजार अव्यवस्थित बनेको छ। लापरवाही रूपले गाडी पार्किङ गरिएको कारण आवत जावतमा ठुलै समस्या भइरहेको छ भने अरू जिल्लाहरूमा जस्तै गेजिङ बजारभित्र बहुतले सुविधायुक्त वाहन पार्किङ कहिले बन्ने भन्ने विषयमा धेरैजनाले आवाज उठाउन थालिसकेका छन्। बजारको खाली स्थानमा चारैतिर पार्किङ गर्दा पनि स्थान नपुगेर हस्पिटल रोड, साक्योङ रोड, मध्य बजार, नयाँ बजार चारैतिर राखिएका वाहनले त्यसै बजारमा आवत जावत गर्नेहरूलाई बाधा पुर्याइरहेको छ। धेरै वर्ष अघिदेखि यो पूर्वाधार विकास गरिने महत्त्वपूर्ण पहल उठाए पनि अहिलेसम्म यसको कुनै सकारात्मक परिणाम निस्कन सकेको छैन। जिल्लामा यसरी महत्त्वपूर्ण पूर्वाधार विकास नहुनु भनेको विकासको रफ्तारमा पछि पर्नु हो। यो विषयलाई सम्बन्धित विभागले गम्भीरतापूर्वक लिएर आवश्यक पूर्वाधारको निर्माण गरिनुपर्छ भन्ने धेरैले आफ्नो पक्षबाट माग पनि राखेका छन्। मुख्यालयभित्र यसरी गाडी पार्किङ गर्ने उचित व्यवस्था नभएर लापरवाही पार्किङ गरिनु अनि यस्तो प्रमुख पूर्वाधार विकासको अभावमा जनताहरू तडपिनु राज्य विकासको हाराहारीमा पछि पर्नु हो भनेर स्थानीयहरूले धेरै पटक क्षेत्रका विधायक, मुख्यमन्त्री समेतलाई पनि यो खट्किदो विषयमा अवगत गराइसकेको बताएका छन्। गेजिङबाट धेरै स्थानमा सर्भिस वाहनहरूको आवत जावत हुने गर्छ भने गान्तोक, सिलगढी, दार्जिलिङ, कालेबुङ सहित राज्यका विभिन्न स्थानमा जाने आउने गाडीहरूको संख्या पनि दिनदिनै वृद्धि भएकोले जिल्लामा यो पूर्वाधार झट्टै नै हुनुपर्ने चालक संगठनले पनि माग राखेका छन्। यस्तो विषयले ट्राफिकमा पनि समस्या अत्याधिक भइरहेको छ भने स्ट्यान्ड साँगुरो भएर गाडीलाई बाहिरिने र भित्रिने क्रममा पनि धेरै समस्याहरू भइरहेको छ। तसर्थ यहाँ शीघ्र बहुतले गाडी पार्किङको व्यवस्था हुनुपर्ने जनसाधारण अनि चालकहरूको सम्बन्धित विभाग तथा सरकार सामु माग रहेको छ। हवस् त दर्शकवृन्द, यस्तै ताजा अपडेट अनि रोचक जानकारीको निम्ति हेर्दै गर्नुहोला 24x7 TV news channel SK live. तपाईँको समय, तपाईँको समाचार।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ?
हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।